आम्मामामामा, मार्यो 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 दर्शकबिन, अहिले उनको सुइटरले बाजी मार्ला जस्तो देखिएको छ। दर्शकबिन, हिजो वैशाखको 26 गतेबाट दुईवटा नेपाली चलचित्रहरू प्रदर्शनमा आएका थिए, उनको सुइटर र जार। यी दुवै चलचित्रहरूले आज दोस्रो दिनमा प्रवेश गरेका छन्। हिजो यी दुवै चलचित्रहरूले पहिलो दिन के कति कलेक्सन गरेर आज दोस्रो दिन के कति कलेक्सन गर्लान् त? साथै यी दुवै चलचित्रहरूको बजेट के कति रहेको छ र यी दुवै चलचित्रहरू बक्स अफिसमा क्लिन हिट हुनको लागि के कति कलेक्सन गर्नुपर्नेछ, सबै कुराको जानकारी दिनेछौँ। साथीहरू, अन्तर्जातीय लभ स्टोरी प्रेममा आधारित चलचित्र हो उनको सुइटर। चलचित्र उनको सुइटरले हिजो पहिलो दिन बक्स अफिसमा राम्रै अकुपेन्सी लिएको थियो र राम्रै कलेक्सन गर्न पनि सफल भएको छ। दर्शकहरूले विपिन कार्की र मेरुना मगरको यस चलचित्रलाई अत्याधिक धेरै रुचाएको पाइएको छ। यस चलचित्रको हिजोको अकुपेन्सीको कुरा गर्ने हो भने 80 देखि 100% को अकुपेन्सी रहेको थियो। साथीहरू, आज शनिबार सार्वजनिक बिदाको दिनमा त झनै उनको सुइटर चलचित्रले बक्स अफिसमा बबाल कलेक्सन गर्न सक्ने देखिएको छ। आर्टमान्डु परालीको पहिलो फिचर सिनेमा उनको सुइटर पूर्वी नेपालको पाँचथर जिल्लामा छायाङ्कन गरिएको सामाजिक कथा हो। निर्देशक नवीन चौहानले सिनेमाको कथा पाँचथरदेखि भारतको वेस्ट बङ्गालको सीमासम्म फैलिएको बताएका छन्। सुजन चपागाई र झुमा लिम्बूको सङ्गीत र नवीन चौहानको लेखन रहेको सिनेमामा सांस्कृतिक विविधता, सामाजिक अन्तर्विरोध र नेपाली समाजका जीवन्त रङहरू एउटै कथामा गाँस्ने प्रयास गरिएको छ। यस चलचित्र उनको सुइटरको गीतहरू फूल, मखमली र काफ्ले जस्ता गीतहरू एकदमै धेरै चर्चामा रहेका छन् र यी गीतहरूले चलचित्र प्रति झनै उत्सुकता थप बढाएको छ। चलचित्र उनको सुइटरको मुख्य भूमिकामा भने मेरुना मगर, विपिन कार्की, परीक्षा लिम्बू, एलेक्स पारस, विल्सन विक्रम राई, सुनिल पोखरेल, माउत्से गुरुङ, प्रेम सुब्बा, भावना खपाङ्गी मगरको अभिनय रहेको छ। साथीहरू, यस चलचित्रको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो पहिलो दिन चलचित्र उनको सुइटरले 1 करोड 15 लाख रुपैयाँ बराबर कलेक्सन गरेको भनेर डिस्ट्रिब्युटर गोविन्द शाहीले जानकारी दिनुभएको छ। आज चलचित्र उनको सुइटरको दोस्रो दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा भएको कारणले चलचित्र उनको सुइटरले हिजो भन्दा आज झनै धेरै व्यापार गर्न सक्ने देखिएको छ। वितरकका अनुसार उनको सुइटर चलचित्रले आज दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन 2 करोड भन्दा माथिकै कलेक्सन गर्न सक्ने देखिएको छ। साथीहरू, आज बिहान मर्निङको सोमा 15 देखि 20% को अकुपेन्सी लिएको चलचित्रले अहिले दिउँसोसम्म आइपुग्दा भने 50 देखि 60% को अकुपेन्सी लिएको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रले 50 देखि 80% को अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले साथीहरू, आज दोस्रो दिन चलचित्रले 2 करोड भन्दा माथिकै कलेक्सन गर्न सक्ने निर्माण टिमले जनाएको छ। अब के कति कलेक्सन गर्छ त्यो भने हामीले भोलि जानकारी दिने नै छौँ। साथीहरू, यस चलचित्रको बजेटको कुरा गर्ने हो भने करिब 2 करोड रुपैयाँ यस चलचित्रको बजेट रहेको थियो भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि मात्रै 4 करोडको कलेक्सन गर्नुपर्नेछ। साथीहरू, हजुरहरूले उनको सुइटर चलचित्र हेर्नुभयो कि हेर्नु भएन? चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। अब कुरा गरौँ साथीहरू जार चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। जार 1800 को दशकको वास्तविक घटनामा आधारित चलचित्र हो। यो चलचित्र 225 वर्ष अगाडिको कथामा आधारित रहेर बनेको सिनेमा हो। जार साहित्यकार इन्द्रबहादुर राईको ऐतिहासिक कथामा आधारित रहेको सिनेमालाई फुर्वा छिरिङ लामाले निर्देशन गरेका छन्। फेरी टेल फिचर्सले निर्माण गरेको जार सामाजिक विषयमा बने पनि कम्प्लिट प्याकेज भएको भनेर निर्देशक फुर्वाको दाबी छ। यस चलचित्र जारको मुख्य भूमिका भने सौगात मल्ल, अनुप विक्रम शाही, अभिनेत्री गीताञ्जली थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस चलचित्र जारले भने उनको सुइटर बराबर हिजो कलेक्सन गर्न सकेन। यस चलचित्र जारको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने हिजो पहिलो दिन चलचित्रले 15 देखि 20 लाख रुपैयाँ बराबर कलेक्सन गरेको छ। यस चलचित्रको पनि आज दोस्रो दिन चलिरहेको छ।
आज बिहान मर्निङको सोमा चलचित्रले 8 देखि 10% को अकुपेन्सी लिएको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा चलचित्रले 15 देखि 20% को अकुपेन्सी लिएको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रले 30 देखि 40% को अकुपेन्सी लिन सक्ने देखिएको छ। साथीहरू, यस चलचित्र जारको 2 करोड 50 लाख रुपैयाँ बराबर बजेट रहेको थियो भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि 4 देखि 5 करोडको कलेक्सन गर्नुपर्नेछ। हजुरहरूले यी दुईवटा चलचित्र उनको सुइटर र जार मध्ये कुन चलचित्र हेर्नुभयो र कुन चलचित्र राम्रो लाग्यो तल कमेन्ट बक्समा एउटा कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला।